हेलो एभ्रिवान, के छ गाइज हालखबर? अहिले म बर्मदेव, महेन्द्रनगरको बर्मदेवमा रहेको छु, नेपाल र इन्डियाको बोर्डरमा। यो रहेको छ हामीहरूको नेपालमा रहेको सिद्धनाथ मन्दिर। अब यहाँबाट हामी पूर्णागिरी जाँदैछौँ आज वैशाख 11 गते 2082 साल। तुमसे तुमसे ना है पाना ना। Oh, nothing. Say hi. Say hi. सो गए हो क्या? दीवानगी की हद से आगे गुजर जाना है, बड़ी मुश्किल है, खोया मेरा दिल है, कोई उसे ढूंढ के लाए ना, जाके कहाँ मैं रपट लिखा, कोई बतलाए ना, करो या पुष्कर सिंह उत्तराखण्डको। अब हामी ठुलीगाड पुग्न करिब 6-7 किलोमिटर बाँकी छ, त्यहाँ हामी आफ्नो बाइक राख्नेछौँ। अहिले ठुलीगाडमा आइपुगेको छु इन्डियाको। अब यहाँबाट पूर्णागिरी 10 किलोमिटर जति होला। यता चाहिँ मेरो बाइक पार्क गरेको छु। यहाँको एउटा सिस्टम के छ भने चाहिँ बाइक पार्क गऱ्यो भने हेलमेट राखिदिन्छौँ, तपाईँले अरू केही गर्न पर्दैन, पैसा दिन पर्दैन। हामीबाट प्रसाद लिनुहोस् भनेर 100 रुपियाँ लिन्छ, टोकन दिन्छ त्यहाँ। अनि ठुलीगाड आउनुभन्दा अगाडि केही किलोमिटर पर चेकपोस्ट छ, त्यो चेकपोस्टमा चाहिँ 60 रुपियाँको टिकट काट्न लगाएको थियो। अनि यो ठाउँमा चाहिँ राखिन्छ। यता होटलहरू थुप्रै छ। अनि त्यसपछि चाहिँ गाडीले यहाँ रोक्छ, झार्छ, अनि त्यहाँबाट हिँड्दै जानुपर्छ। अनि अब चाहिँ हामी चिया सिया खान्छौँ। अनि मेरो हातमा रोक्नु ल, मसित के छ भन्ने कुरा देखाउँछु तपाईँहरूलाई। मेरो हातमा रहेको छ यो प्रसाद, हेलमेट राखे बापत मलाई एउटा टोकन दिएको छ। अनि यो 100 रुपियाँको हो। अब यहीपछि चढाउन पर्छ। अब हामी एकछिनमा चिया सिया खान्छौँ, नाति र भतिज। ठुलीगाडको पुलिस चौकी रहेको छ यो चाहिँ। यहाँ चाहिँ यात्रुहरूलाई विश्राम गर्ने ठाउँ रहेको छ। यता लखनऊ वालों का 23औं विशाल भण्डारा भिन्डा, यहाँ चाहिँ भण्डारा रहेको छ। मुफ्तमा खान पाउँछ, पुरी, हलुवा, सब्जी, तरकारी। ठुलीगाड मेला क्याम्प कार्यालय, यहाँ 50 रुपियाँको चस्मा छ। यहाँ छानी छानी जति पनि चस्मा लगाउनु, छानी छानी किन्न पाइयो चस्माहरू। यहाँ चाहिँ शौचालयहरू रहेको छ। पानी। यहाँ के छ भने गाडी 3 ठाउँमा चेन्ज गर्न मिल्छ। यस्तो छ। यहाँ के छ भनेपछि ब्रह्मदेवबाट हिँड्दै हिँड्दै पुल क्रस गर्नुपर्छ। पुल क्रस गरिसकेपछि अनि अटोहरू पाउँछ, रिक्साहरू पाउँछ। त्यो रिक्सा चढेर अनि फेरि त्यो टनकपुरसम्ममा ल्याउँछ। टनकपुरबाट फेरि गाडी चढेर फेरि ठुलीगाडसम्म ल्याउँछ। ठुलीगाडबाट झरेर हल्का हिँड्न पर्छ। अनि हल्का हिँडेपछि यो एरियामा चाहिँ ठुलीगाडभन्दा अलिकति अगाडि यो बसहरू गाडीहरू लागेको हुन्छ। अनि यो गाडीमा चाहिँ चढेर फेरि भैरव मन्दिरसम्म जानुपर्छ 10 किलोमिटर। अनि त्यहाँबाट हिँड्दै हिँड्दै अनि होटेलहरू लाइन लागेको हुन्छ तलैदेखि। अनि आफूलाई जुन सजिलो पर्छ त्यो होटलमा गएर बस्न पाउँछ। खाना खाइदिन पर्छ, प्रसाद लिन पर्छ, बसेको कुनै चार्ज लाग्दैन। नुहाउने ठाउँहरू सबै चिज हुन्छ, नुहाउने ठाउँहरू सबै चिज हुन्छ। अब यहाँबाट चाहिँ गाडी चढेर अनि यताबाट चाहिँ 10 किलोमिटर छ। मन्दिर चाहिँ ऊ त्यो डाँडामा रहेको छ, ऊ त्यो टुप्पो डाँडामा। अब यहाँ चाहिँ हाम्रो फ्यामिली मेम्बरहरू पहिले नै आएर यहाँ वेट गरिरहेका छन्।
कतिखेर आइपुग्यो त? गाडीले छोडिदियो र यहाँ?
गाडीले उहाँ छोडेको उहीँ तलै नै।
अनि हामी त बाटोमा हिँड्दै आयो भने त हामीले किन नदेखा त?
हो, भिड थियो नि त त्यहाँनिर, त्यहाँ भिड थियो।
अब हामी ठुलीघाटबाट हामी भैरव मन्दिरसम्म गाडीमा चढेर, बोलेरोमा चढेर हामी जाँदैछौँ दर्शन गर्न पूर्णागिरी मन्दिर, पूर्णागिरी माता।
दर्शन गर्न।
रमाइलो पल हो यो।
अनि के छ भने चाहिँ जसले चाहिँ पैदल हिँड्न मनपर्छ उहाँहरूले चाहिँ पैदल यात्रा गरेर जानुहुन्छ, जसले चाहिँ हिँड्न सक्दैन उहाँहरूले चाहिँ गाडी चढेर जान्छन्। यहाँ चाहिँ कस्तो भने चाहिँ
भिड बाख्रा उसलाई
जति क्यापेसिटी हो त्योभन्दा, जति क्यापेसिटी हो त्योभन्दा बढी बसेका छौँ हामी यहाँ एकअर्काको काखमा।
बाख्रालाई जस्तै हुने छ यो देशीले।
अनि यहाँबाट चाहिँ भाडा कति लाग्छ भने 30 रुपियाँ भाडा लाग्छ। हवस्, सुनिलको छावा हाई भन्दै,
मैले अनि त्यो त्यहाँ ए उता हाई, उता हाई बाबु, हाई, उता उता
ल सुनिलको छावा हाई भन्दै, say hi to my channel subscriber.
नाच्तो अझ।
यता नाति मस्तले नाचिरहेछन्। गाडीले आएर यहाँसम्म रोक्छ अनि यहाँदेखि पारीदेखि चाहिँ अब हामी हिँड्दै जानुपर्छ। यहाँको क्लाइमेट, यहाँको टेम्परेचर यस्तो कुल छ, दामी छ, चिसो हावा चलिरहेको छ, यहाँ मच्छर पनि लाग्दैन। अब यहाँबाट हामी हिँड्दै जान्छौँ। स्टेप स्टेपहरू हुन्छ, सिँढीहरू हुन्छ, त्यो सिँढी चढ्दै आफूलाई जता ठिक लाग्छ, नजिक पर्छ, आफूलाई जता नजिक पर्छ त्यही होटलमा, त्यही धर्मशालामा बस्नुपर्छ। अब यहाँ यस्तो प्रसादहरू हुन्छ, प्रसादहरू लिने अनि जाने। अब यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ पूर्णागिरी मन्दिर जाने। अब यहाँबाट हल्का पिच छ, त्यसपछि स्टेप स्टेपहरू छ, चढ्दै चढ्दै जानुपर्छ। यहाँबाट पुरै बस्नलाई सेवा सुविधाहरू उपलब्ध छ। यहाँ हेर्नु, माथि पनि बस्ने ठाउँ छ, तल पनि बस्ने ठाउँ छ। तर यता सुरुको ठाउँमा चाहिँ कोही पनि बस्दैन, किनभने यहाँबाट हिँडेर जानुपर्छ। त्यही भएर सकेसम्म मन्दिरको नजिकको धर्मशालाहरूमा चाहिँ बस्ने गर्दछन्। त्यहाँबाट थोरै हिँड्न पर्छ, बिहान नुहाएर पूजा गर्न, दर्शन गर्न सजिलो हुन्छ भनेर। अनि उहाँहरूले चाहिँ आफ्नो टक्क होटलहरूमा लग्ने राख्ने काम गर्छन्, बाटोमा फेला पर्छन् यस्ता मान्छेहरू। अनि यस्तो प्राइभेट गाडीहरू ल्याउनु भएको छ भने यतातिर पार्किङ गर्न मिल्छ, यो इन्डियन गाडीहरू। अनि माथि अप्पर लोवर सबै ठाउँमा अन्डरग्राउन्ड पनि पार्किङ गर्न मिल्छ। यो चाहिँ के हो भने चाहिँ ट्याक्सी स्ट्यान्ड भैरव मन्दिर, भैरव मन्दिर पूर्णागिरीको पार्किङ एरिया रहेको छ यो। अनि अब यताबाट यहाँ चाहिँ नुहाउनलाई अनि शौचालयहरूको लागि यहाँ व्यवस्था रहेको छ। अब यताबाट सुरु हुन्छ, हेर्नुहोस् पुरै यो दोकानहरू, विभिन्न सामग्री, माला, प्रसादहरू राखेको। पूर्णागिरीको यात्रा सुरु हुन्छ। यहाँ चाहिँ नजिकै रहेको भैरव मन्दिर रहेको छ। टुन्यास आधा किलोमिटर छ, झुट्टा मन्दिर 1.5 किलोमिटर छ, काली मन्दिर 2 किलोमिटर र यहाँबाट चाहिँ पूर्णागिरी मन्दिर चाहिँ 3 किलोमिटर रहेको छ। यो चाहिँ चम्पावत डिस्ट्रिक्टमा पर्छ। घन्टी बजिरहेको र यो रहेको छ भैरव मन्दिर। पहिले गइसकेको हो म यहाँ चाहिँ। मन्दिरको 3 किलोमिटर वरैबाट यहाँ बस्न सक्ने व्यवस्थाहरू, खाना बस्नको, नुहाउनको सबै व्यवस्था रहेको छ। ओम मा पूर्णागिरी मुख्य प्रवेशद्वार।
भैरव मन्दिर पर्वत धर्मशाला नम्बर 6 पाण्डे पूजा सामग्री रे। तिवारी धर्मशाला चाहिँ अलि स्ट्यान्डर्ड रहेको छ, आनन्दको निट एन्ड क्लिन, अलि ठुलो। अनि यहाँ चाहिँ प्रवेशद्वार। अब यस्तै उकालो सुरु छ यहाँदेखि मन्दिरसम्म 3 किलोमिटर।
जय माता दी बोल कृपा भिडियो जय बोलो बाबु।
लखनऊ वाले की धर्मशाला। मन पर्यो मन पर्यो तिमी, तिम्रो त्यो आनी बानी। चलो महाराज। गुलाबले सोध्यो उनी को हुन् भनेर, भने मेरो माया दिल खोलेर। जुनले सोध्यो प्रिय को हुन् भनेर, ताराले गिजाइदियो पागल भनेर। स्वीकार जसले स्वीकार छ जसले जे भने नि तिमीले जेठा। आफ्नै भिडियो खिच्दै खिच्दै ब्लग बनाउँदै जानुपर्छ। करिब 1 किलोमिटर जति हिँड्यो, अब 2 किलोमिटर जतिको यात्रा गर्नु छ। अनि गाडीले रोकेको ठाउँबाट चाहिँ मन्दिर जानको लागि चाहिँ 3 किलोमिटर रहेको छ, जुन चाहिँ यस्तो सिँढीहरू बनाइएको छ। अनि त्यो 3 किलोमिटरको फेदबाट नै यहाँ बस्ने धर्मशालाहरू सुरुदेखि नै स्टार्ट रहेको हुन्छ। र आफूलाई जुन धर्मशालामा बस्न मन लाग्यो र मन्दिरबाट कति नजिक बस्न मन लाग्यो त्यो अनुसारले चाहिँ डिसाइड गरेर बस्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। अब हामी चाहिँ मन्दिरकै जस्ट स्टार्टिङकै होटलमा हामी बस्नेछौँ, धर्मशालामा। यहाँ चाहिँ के छ भनेपछि प्रसाद लिनपर्छ, अनि बस्नको चाहिँ पैसा सिसा पर्दैन, अनि नुहाउनलाई पनि केही पर्दैन, नुहाउने बस्ने सबै व्यवस्था दिएको हुन्छ। करिब अझै 2 किलोमिटर यात्रा गर्नु छ मन्दिर पुग्नको लागि चाहिँ है। यो रहेको छ एन्डिङ पोइन्ट। यहाँबाट हिँड्दै जानुपर्छ, 200 या 500 मिटर उता कालिका मन्दिर छ। अनि यहाँसम्म मात्र बस्ने धर्मशालाहरू पाउँछ। यो धर्मशाला रहेको छ नम्बर 18, धर्मशाला नम्बर 18, लक्ष्मी पूजा सामग्री भनेर नाम रहेको छ यसको चाहिँ। र यता अनि जस्ट अपोजिटमा पनि लक्ष्मी पूजा सामग्री भनेर यो चाहिँ 28 नम्बर दोकान, यो पनि एउटै हो, यो र यो एउटै मान्छेको हो। अनि त्यसपछि बस्नको लागि अन्तिम भनेको यही नै धर्मशाला रहेको छ। अब हामी सामानहरू यहाँ सुस खोलेर अब हामी यहाँ बस्नको लागि गइरहेका छौँ। को लागि यहाँ विभिन्न गद्दाहरू, पिलोहरू राखिदिएको हुन्छ, अनि जाडो हुँदैन, यहाँ ओढ्नलाई केही चाहिँदैन। यहाँ खुट्टाहरू सुन्निएको छन्। मलाई चाहिँ खासै केही भएको छैन। यहाँ टक्क बसेका छन्। तपाईँलाई यहाँको पूर्णागिरीको धर्मशाला कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। यहाँ पुरै बिस्ताराहरू लगाइदिएको छ। जति मान्छे तीर्थालुहरू आयो भने पनि यहाँ बस्नलाई प्रशस्त ठाउँ छ। अनि यता होटल छ, खानेकुराहरू, खानाहरू आफूले ल्याएको खाना र यहाँ पनि खाना पाउँछ, त्यो खाना पनि मिल्यो। यसरी यहाँ फ्यानहरू हुन्छ, लाइटहरू हुन्छ, अनि ओढ्ने कुराहरू केही चाहिँदैन। यहाँ जाडो पनि छैन, गर्मी पनि छैन, मच्छर पनि लाग्दैन। नुहाउनको लागि वासरुमहरू यता छ, बिहानै नुहाउने। अनि यताबाट सिधै पूर्णागिरी माता दर्शन गर्नलाई यहाँबाट 1 किलोमिटर समथिङ यस्तै होला। बिहान 1 बजे उठेर स्नान गरियो, अनि स्नान गरेर रेडी भएर अहिले 2 बजेको छ। अब हामी जाँदैछौँ पूजा गर्न भनेर पूर्णागिरी माताकोमा। अब 10 मिनट जति लाग्छ होला। सर चिसो चलेको छ। मान्छेहरूको पूर्णागिरी माताको दर्शन गर्नेको आवत जावत 24 घन्टा भइरहेको छ। यहाँ कोही नि सुतेका छैन। अब हामीहरूको मेन गेट यहाँ रहेको छ, यहाँबाट स्क्यानिङ गरेर भित्र जानुपर्छ पूजा गर्नको लागि। र एउटा यहाँ चाहिँ रामबेडा भन्ने चिसो चिसो हावा। वर्ष पहिले आउँदाखेरि यो एकदमै भिडभाड थियो म आउँदाखेरि चाहिँ। अब यो दोस्रो पटक आउँदैछु। अहिले चाहिँ भिड त्यस्तो भिड छँदै छैन, यो 20% भिड पनि छैन यहाँ। यो केही दिन अगाडि चाहिँ यहाँ मेला लाग्दाखेरि चाहिँ 3वटा बच्चाहरू भिडभाडमा कुल्चिएर मरेको भन्ने सुनेको थियो। त्यही भएर अहिले चाहिँ भिडभाडहरू एकदमै घटेको रहेछ। अब हामी करिब नजिक नजिक आइपुगेका छौँ मन्दिरको। यो स्थान रहेको छ घन्टी सन्टी चढाउने। र यतातिर चाहिँ जस्ट अगाडि हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ पूर्णागिरी माताको चाहिँ मूर्ति रहेको छ। अब यहाँबाट एकछिन यसो भिडभाड हुन्छ, दर्शन सर्शन गर्ने, पूजा गर्ने अनि जाने। करिब 2.5 घन्टाको वेटिङ पछि बल्ल दर्शन गर्न पाइयो, पूजा गरेर आइयो। अनि यस्तै हो भनौँ, लगेको 200को सामान किनेको नरिवलहरू सबै चिज त्यही राख्छ, फुटाएर पनि प्रसादको रूपमा दिँदैन। अनि भुजाहरू हालिदिन्छ हातमा, टिका लगाइदिनन्। टिका तलतिर पूजा गरेर आइसकेपछि झर्दाखेरि पुजारीहरू बसेको हुन्छ, अनि उनीहरूबाट चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि चाहिँ टिका लगाएर दक्षिणा दिनुपर्ने हुन्छ। यहाँ यस्तो छ, हतार पतारको राम्रोसँग दर्शनै गर्न पाइँदैन। तर यो पालि चाहिँ अलि राम्रोसँग दर्शन गर्न पाइयो। यहाँ जानेको लाइन अझै पनि यहाँ टन्नै रहेको छ। अब हामी त दर्शन गरेर गएर फर्किरहेछौँ, राम्रोसँग दर्शन गरेर आउनु होला।
टाढा आयो हाम्रो।